यो स्वर्ग नर्क वृन्दावन गोलोकधाम यो छ जस्तो लाग्दैन, यो एउटा कल्पना मात्रै हो, गएर को आएको छ र उता उता।
एकचोटि चोरी गरेर हेर्नुहोस् त, कुनै एउटा अपराध गरेर हेर्नुहोस् त, कानुनले तपाईँलाई छोड्छ भन्ने ठानेको? प्रहरी हात बाँधेर बस्दैन, प्रहरी सिधा आउँछ, तपाईँलाई पाता कसेर लिएर जान्छ र जेलमा लगेर प्रहरीको जुन डन्डा छ, तपाईँले देख्नुभएको होला पुलिसको डन्डा, र पुलिसको डन्डाले तोरीको फुल देख्ने गरी मर्ने गरी हान्छ। अनि त्यसपछि बल्ल तपाईँको चेत आउँछ, मानिसको त्यस बेला चेत आउँछ, उसले भन्छ ओहो डेन्जर, अति डेन्जर हुँदो रहेछ हौ जेल, पुलिसको डन्डा त साह्रै डेन्जर हुँदो रहेछ भनेर तब मात्र उसको चेत आउँछ, उसको होस खुल्छ। जबसम्म डन्डा नपाएसम्म उसको होस खुल्दैन। मेरो गुरु सधैँ मलाई बताउने गर्नुहुन्थ्यो क्लासमा, प्रवचनमा, तब होगा दिमाग ठन्डा जब मारेगा यमराज डन्डा। यमराजको डन्डा खाइसकेपछि मात्रै मानिसको दिमाग ठन्डा हुन्छ। हेर्नुहोस्, तपाईँ भन्न सक्नुहुन्छ ए यो जेल छैन, यो प्रहरीको कानुन छैन, खोइ त जेल भए त देखिनु पर्ने। ए बाबा, तपाईँको आँखा अगाडि जेल थोडी हुन्छ, कहाँ तपाईँको आँखा अगाडि जेल? यी यो है जेल हो, यो जेलका वालहरू हुन्, यी चाहिँ कैदी अपराधी हुन्, उनीहरूलाई त जेलभित्र राखिएको हुन्छ, चारैतिरबाट ठुल्ठुलो अग्लो अग्लो वाल हुन्छ, देखाउने गरी राखिँदैन। सो नरक पनि तपाईँलाई कहाँ कसैले स्वर्ग, यो स्वर्ग हो, यो नरक हो, यो कृष्णको धाम हो, ल हेर हेर भनेर तपाईँलाई को देखाउन आउँछ? तपाईँले भन्न सक्नुहुन्छ म यो विश्वास गर्दिनँ, यो जेलमा म विश्वास गर्दिनँ, सरकारको कानुनमा म विश्वास गर्दिनँ। ठिक छ, तपाईँले भन्न पाउनुहुन्छ, भन्नलाई कसैलाई रोकटोक छैन, तर एउटा अपराध गर्नुहोस् त, सरकारको नियम मिच्नुहोस् त, त्यसपछि तपाईँ कहाँ पुग्नुहुन्छ? भोलि नै दण्डको भागी बन्नुहुन्छ। सो त्यही भएर आजकल मानिसहरू यस्तो किसिमको वाहियात तर्क गर्दछन्, नास्तिकवादी विचार राख्दछन् कि को स्वर्ग पुगेर आयो, को नरक पुगेर आयो, कसले कृष्णको धाम देखेर आयो। यो सबै मान्छेको आफ्नै मनोमानी कुराकानी हुन्, सब कल्पनाहरू हुन्। ठिक छ, पाप गरेर हेर्नुहोस्, अपराध गर्नुहोस्, भगवान कृष्णको नियम मिचेर हेर्नुहोस्, त्यसपछि निश्चित रूपले एक दिन आउनेछ, तपाईँले त्यो दण्ड भोग्नुहुनेछ, यमराजको दण्ड पनि भोग्नुहुनेछ। यदि तपाईँले भक्ति गर्नुभयो भने तपाईँले भगवानको धाम पनि पाउनुहुन्छ। हेर्नुहोस्, यो संसारमा पनि स्वर्ग छ, यो संसारमा पनि नरक छ भनेर केही मानिसहरू तर्क गर्दछन्। यो तर्क पनि केही हदसम्म सत्य हो, तर पूर्ण सत्य भने होइन, केही हदसम्म सत्य हो। हुन हो, यो संसारमा स्वर्ग पनि छ, नरक पनि छ। जस्तै अमेरिकालाई एकछिन स्वर्ग मान्नु, स्वर्गीय सुख छ, र त्यसपछि युगान्डा जस्तो देश पनि छ जहाँ दुःख छ, नारकीय कष्ट छ, त्यसलाई नरक मान्नुहोस्। अनि हाम्रै शरीरमा पनि सफा शुद्ध अङ्गहरू पनि छन्, फोहोर अङ्ग, नरकतुल्य अङ्गहरू पनि छन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। त भन्न खोजेको हरेक कुरामा एउटा कुरा राम्रो हुन्छ नि, अर्को कुरा नराम्रो, राम्रा मान्छेहरू पनि छन्, नराम्रा मान्छेहरू पनि हुन्छन्। एक हिसाबले यो संसार सबै कुराको द्वैत भएको ठाउँ हो। हेर्नुहोस्, आजकल अधिकांश मानिसहरू यस्तै मूर्ख तर्क गर्दछन्। उनीहरू भन्छन् कसले स्वर्ग देखेर आएर, कसले नरक देखेर, कसले कृष्णलाई भगवान्लाई देखेर, तपाईँले देखेर आउनुभयो, तपाईँले देखेको छैन, र त्यसो छैन। हेर्नुहोस्, यो स्वर्ग नरक भगवान यो सबै कुरा राम्रो हो, तर यो मान्छेलाई सत्मार्गमा यसो नराम्रो काम नगरोस्, सद्बुद्धि लागोस्, राम्रो बाटोमा जाओस् भन्नको लागि मात्र हो कि वास्तवमा यो छँदै छैन। यो कुरा कसले देखेर आएर, न तपाईँले देखेँ न मैले देखेँ, त्यही भएर यो छैन। अरे बाबा, तपाईँले देख्नु भएन, उसले देखेन भनेर यो सबैले देख्दैनन्। नरक देखेर आउने मान्छेहरू पनि छन्, स्वर्ग भोगेर आउने मान्छेहरू पनि छन्, भगवान श्रीकृष्णको दर्शन गर्ने उहाँको धामको ज्ञान लिएका मान्छेहरू पनि छन्। हेर्नुहोस्, एउटा मात्र आँखा छैन, चर्मचक्षुले देखिएन भनेर यो सबै कुरा केही पनि छैन भनेर भन्न मिल्दैन। यो त चर्मचक्षु हो। चर्मचक्षुले केवल भौतिक चिजहरू मात्र देख्न सक्दछ, तर चक्षु एउटा मात्र छैन, ज्ञान चक्षु छ, अन्तर्चक्षु छ, दिव्य चक्षु छ। भगवान श्रीकृष्णले अर्जुनलाई तिमीले यो आँखाले मेरो त्यो ब्रह्माण्ड विश्वरूप देख्न सक्दैनौ, तिमीले दिव्य चक्षुले हेर भनेर दिव्य चक्षु गीतामा दिनु। गीता पढ, एकचोटि गीता पढ्नुहोस् न, सबै कुरा थाहा हुन्छ नि। त्यही भएर चर्म चक्षुले मैले देख्न सकिनँ भनेर सबै कुरा छैन भन्न यो मूर्ख तर्क हो। यसलाई पूर्ण रूपले सत्य मान्न सकिन्न। छ, सबै कुरा छ। ईश्वरको सृष्टिमा राम्रो कुरा पनि छ, नराम्रो कुरा पनि छ, स्वर्ग पनि छ, नर्क पनि छ, श्रीकृष्णको धाम पनि छ, यो सबै कुरा छ। तर हाम्रो हेर्ने भिजन, हाम्रो आँखा भने छैन। र त्यसकारणले हामीले शास्त्रको आँखाबाट हेर्नुपर्छ। गुरु, साधु र शास्त्रको आँखाबाट हेऱ्यौँ भने हामीले देख्छौँ, नत्र भने हामीले यो चर्मचक्षु, यो छालाले बनेको आँखाले कहिले देखाउँला र अनि विश्वास गरौँला भनेर बस्छौँ भने त्यो असम्भव छ। हामीले कदापि देख्न सक्दैनौँ। मान्छेहरूले त आफ्नो विचार, आफ्नो तर्क राख्छन्। यो संसारमा कति जनसङ्ख्या छ? 10 अर्ब जनसङ्ख्या छ। 10 अर्ब जनसङ्ख्याले आफ्नै किसिमको 10 अर्ब किसिमका दृष्टिहरू दिन्छन्, 10 अर्ब किसिमका विचारहरू दिन्छन्। तर सबै विचारहरूलाई हामी सत्य मान्न सक्दैनौँ। गुरु, साधु र शास्त्रको विचारलाई सत्य मान्न सकिन्छ। र अर्को कुरा प्रभुपादजी के बताउनुहुन्छ भने संसारमा 3 किसिमका मानिसहरू हुन्छन्, एउटा महामूर्ख, अर्को मूर्ख र अर्को ज्ञानी विद्वान। महामूर्ख को हो त? महामूर्ख त्यो हो जसले भोगेर पनि चेत्दैन, नरक भोगेर आउँछ तै पनि चेत्दैन, जेल भोगेर आउँछ, प्रहरीको दण्ड भोगेर आउँछ, तर पनि उसले चेत्दैन। कति अपराधीहरू यस्ता हुन्छन्, अपराध गरेर जेलमा जान्छन्, प्रहरीको कुटाइ खान्छन्, कति दण्ड भोग्छन्, दुःख कष्ट पाउँछन्, तर पनि जेलबाट फुत्कने बित्तिकै फेरि त्यही कुकर्म दोहोऱ्याउँछन्, पाप कर्म अपराध दोहोऱ्याउँछन्। हो, यिनीहरूलाई महामूर्ख भनिन्छ, भोगेर पनि नचेत्ने। र अर्को हो मूर्ख। मूर्ख भनेको भोगेर चेत्ने। ओहो, दण्ड खाइसकेपछि, दुःख भोगिसकेपछि, कष्ट भोगिसके, ओहो बर्बाद हुँदो रहेछ हो, दुःख पाइने रहेछ हो, यो गर्न नहुने काम रहेछ भनेर बल्ल चेत्छन्। र अर्को चाहिँ हो विद्वान, ज्ञानी। ज्ञानी भनेको त्यो हो जसले अर्काको देखेर, अरूले दुःख कष्ट पाएको देखेर ओहो नहुने रहेछ हो, यो गर्न हुँदैन, अर्काको देखेर शास्त्र पढेर गुरुको बाणी, सद्गुरुको बाणी, साधु सन्तको बाणी सुनेर ओहो हो रहेछ, त्यसलाई रियलाइज गर्छ कि महसुस गर्छ, र उसले त्यो सुनेकै भरमा उसलाई पुग्छ, उसले चेत्छ, उसले गर्दैन त्यो कामहरू, त्यो कुकर्म गर्दै गर्दैन। हो, यो चाहिँ विद्वान हो, यो चाहिँ ज्ञानी हो। सो त्यही भएर हामी यो दुई किसिमको दुईटा क्याटेगोरी, एउटा महामूर्ख र एउटा मूर्ख, यो बन्नुहुन्न। हामी तेस्रो किसिमको बन्ने कोसिस गर्नुपर्छ र त्यसरी नै आफ्नो आत्मोन्नति गर्नुपर्छ। हेर्नुहोस्, यो जीवन सबै कुरा आफूले भोगेर म चेत्छु भनेर यो सम्भव छैन, किनभने छोटो जीवन छ कि कुन बेला गएर सिद्धिन्छ थाहा नै छैन। सो बेस्ट के हुन्छ भन्दाखेरि गुरु, साधु र शास्त्र, यी तीन कुराहरूको यदि आश्रय लिने हो भनेदेखि हाम्रो जीवन सफल बन्छ, हामी सुखी रहन्छौँ। हरे कृष्ण।